दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर म आरा धरानमा आएको छु। मेरो अगाडि फ्रेममा हुनुहुन्छ एकजना आन्तरिक पर्यटक, म उहाँलाई स्वागत गर्छु। स्वागत छ सर हजुरलाई।
नमस्कार, धन्यवाद।
सर्वप्रथम हजुरको परिचय दिनुहोस् न।
मेरो परिचय चाहिँ मेरो नाम प्रकाश तामाङ हो। मेरो घर भोजपुर नगरपालिका वार्ड नम्बर 5 बोखिम पर्छ र म चाहिँ यहाँ विराटनगर आएको थिएँ मेरो काम विशेषले र विराटनगर हुँदै आज हिजो धरान आइपुगेर र चाहिँ यहाँ अब सामाजिक सञ्जालहरूमा धरानको बारेमा धरानको गतिविधिहरू हेरिराखेको, फलो गरिराखेको हुनाले अब यो श्रम संस्कृति पार्क बनाएको छ भन्ने अब हेरिराखेको, सुनिराखेको गतिविधिहरू सबै कुरा थाहा पाइराखेको हुनाले आज चाहिँ धरान आएको अवसरमा श्रम संस्कृति पार्कमा जाउँ न त भन्ने हिसाबले के अरे चाहिँ आएको हो।
तपाईँले सामाजिक सञ्जालमा हेरेको हैन, अब टिभी च्यानल विभिन्न सञ्जालमा हेरेको र प्रत्यक्ष रूपमा आफू आएर यहाँनिर अवलोकन गर्दा के कस्तो फरक पाउनुभयो, कस्तो महसुस गर्नुभयो?
हजुर, धन्यवाद। अब सामाजिक सञ्जालमा एउटा घरको कोठामा बसेर हेर्नु, देख्नु र प्रत्यक्ष के अरे चाहिँ ठाउँमा आएर चाहिँ देख्नुमा धेरै भिन्नता रहेछ। सर्वप्रथम के भन्न चाहन्छु भने यो धरानवासी र धरानका नगर प्रमुख श्रद्धेय हर्क साम्पाङज्यूलाई विशेष गरी धन्यवाद दिन चाहन्छु र नगरवासी श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने एउटा श्रद्धेय मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा र धरानवासीहरूले जुन यो एउटा परिकल्पना गरेर एउटा यो श्रम संस्कृति पार्क र खानेपानीहरू विभिन्न कुराहरूमा योगदान पुर्याइराख्नु भएको छ र देखियो पनि, प्रत्यक्ष आएर देखियो पनि योगदान पुर्याउनु भएको रहेछ। यहाँ धेरै मेहनत गर्नुभएको रहेछ। मेहनत गर्नुहुने महानुभावहरूलाई सर्वप्रथम धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसरी नै आउने दिनहरूमा पनि राम्रो कामको लागि, यो परिवर्तनको लागि सबैले साथ दिनुपर्छ भन्ने एउटा के अरे चाहिँ शुभकामना दिन चाहन्छु र विशेष गरी धन्यवाद दिन चाहन्छु। र पहिलो कुरो चाहिँ हजुरको सोध्नुभएको कुरामा म यहाँ आएर त्यो पुलमा आएर अगाडि बढ्दै गर्दाखेरि कस्तो लाग्यो भने एउटा मान्छेलाई विभिन्न कामको सिलसिलामा विभिन्न के अरे चाहिँ फ्रस्ट्रेसनहरू, तनावहरू हुनसक्छ नि त आफ्नो आफ्नो कामको कारणले होइन, आफ्नो आफ्नो व्यावसायिकताको कारणले। तर जहाँ कि यो धरान संस्कृति पार्कमा चाहिँ प्रवेशद्वारबाट प्रवेश गरिसकिसकेपछि धेरै कुराहरू, यो प्राकृतिक सम्पदाहरू, यो नेचुरल प्राकृतिक कुराहरू र यो संरक्षणहरू र यो चाहिँ एकदम हराभरा होइन, बोट बिरुवादेखि ल्याएर पार्क स्थापनादेखि ल्याएर बनाउनेदेखि ल्याएर सबै कुराहरू देख्दाखेरि, अवलोकन गर्दै जाँदाखेरि एउटा छुट्टै महसुस हुने के, त्यो आफ्नो विभिन्न काम, विभिन्न व्यावसायिकताको त्यो तनाव प्रेसर हुन्छ नि मान्छेलाई, त्यो चाहिँ बिर्सेर एउटा छुट्टै संसारमा लानु र चाहिँ भनेको नै सबभन्दा एउटा मेडिसिन जस्तो पनि हो जस्तो लाग्यो क्या मेरो विचारमा चाहिँ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण देशवासी हाम्रो होइन, जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू हुनुहुन्छ, एउटा बिदाको समयमा, फुर्सदको समयमा चाहिँ एउटा के अरे चाहिँ फ्रेसनेस गर्नको लागिलाई यो धरानको के अरे चाहिँ श्रम संस्कृति पार्कमा आएर अवलोकन गरेर होइन आनन्द लिन अनुरोध गर्न चाहन्छु।
ठ्याक्कै तपाईँले गेटदेखि भित्र पसिसकेपछि आफूसँग भएको जति पनि टेन्सन, भित्र मनमा भएको चाहिँ गुम्सिएर बसेको टेन्सनहरू मुक्त हुने रहेछ भनेर भन्नुभयो नि, यो कुरा चाहिँ सत्य हो?
यो एकदम सत्य हो।
महसुस गर्नुभएको हो?
हो, महसुस, एकदम महसुस चाहिँ कस्तो भने म मात्र होइन, हामी सबै विभिन्न के अरे चाहिँ आफ्नो काम विशेषका होइन, आफ्नो आफ्नो काम सम्बन्धी विशेष कामको हुन्छ नि त, कोही खेती किसान गर्ने, कोही व्यवसाय गर्ने, कोही राजनीति गर्ने, कोही के अरे चाहिँ जागिर खाने मान्छेहरू एउटा यो श्रम संस्कृति पार्कभन्दा उता बाहिरपट्टि आफ्नो एउटा के अरे चाहिँ कामको सोच, विभिन्न कुराहरूको चाहिँ के अरे चाहिँ सोचहरू बोकेर हिँडेको हुन्छ भने यो श्रम संस्कृति पार्कको प्रवेशद्वारबाट भित्र छिरिसकेपछि त्यो कुराहरूलाई हामी गेट बाहिरै छोड्दो रहेछौँ के।
गेट बाहिरै छोडेर चाहिँ हजुरको के अरे चाहिँ जहाँ हामी यो अवलोकन गर्छौँ, यो प्राकृतिक जुन एउटा के अरे चाहिँ सुन्दरता छ, खोला छ, यो ढुङ्गा माटो होइन, विभिन्न के अरे चाहिँ बोट बिरुवाहरू, त्यसमाथि अनि धरानवासी र श्रद्धेय मेयर साहबको अगुवाईमा नेतृत्वमा यो के अरे चाहिँ संरक्षण भएर यो के अरे चाहिँ विभिन्न के अरे चाहिँ स्ट्याचुहरू र यो अवलोकनहरू, यो पार्कहरू अवलोकन गर्दै जाँदाखेरि चाहिँ एकदमै के अरे चाहिँ फ्रेसनेस होइन, नयाँ कुराहरू हेर्ने अवलोकन गर्दाखेरि चाहिँ त्यो एकदमै राम्रो लाग्यो।
मेयर हर्क साम्पाङको यो श्रम संस्कृति पार्कले हैन देशलाई केही सन्देश दिनु खोजेको छ?
एकदमै लगभग हामी पनि अब यही देशको नागरिक भएको हिसाबले गर्दाखेरि धेरै ठाउँहरू घुमिसकिएको छ र यो एउटा स्थानीय स्तरमा तपाईँको के अरे चाहिँ स्थानीय नागरिक र स्थानीय सरकार एउटा के अरे चाहिँ स्थानको लागि चाहिँ परिवर्तन गर्नुपर्छ होइन, परिवर्तन गर्नुपर्छ र के अरे चाहिँ विभिन्न के अरे चाहिँ डेभलप गर्नुपर्छ भन्ने हिसाबले सुन्दरता बनाउनुपर्छ, विभिन्न पार्कहरू के अरे चाहिँ स्थापित गर्नुपर्छ भन्ने हिसाबले के अरे चाहिँ होइन लाग्नु भएको छ। त्यो एकदमै के अरे चाहिँ मैले के अरे चाहिँ देखेको छु होइन। प्राय जस्तो विभिन्न ठाउँमा यस्तो कमै मात्र देखिन्छ र सकभर नेपालको सन्दर्भमा चाहिँ स्थानीय स्तरमा स्थानीय ठाउँहरूमा यसरी के अरे चाहिँ पार्कहरू निर्माण गर्नुपर्छ, विकास गर्नुपर्छ भनेर के अरे चाहिँ जस्तो धरानको मेयर साहब र धरानवासीहरू जुन तरिकाले हामीले युट्युबमा देख्ने गर्थ्यौँ, पखरामा के अरे चाहिँ पाइप तानिराख्नु भएको, सरसफाइ गर्नुभएको होइन, हजुरको चाहिँ यो पार्क निर्माणको लागि लागिराख्नु भएको स्थानीयवासीहरू र के अरे चाहिँ खानेपानीको समस्या समाधान गर्नुपर्छ भनेर पाइप तानिराख्नु भएको, यो ढुङ्गा माटोहरू के अरे चाहिँ बोकेर एउटा व्यवस्थित गरिराख्नु भएको, यो चाहिँ लगभग नेपालमा चाहिँ खासै मैले देखाएको छैन।
ठ्याक्क तपाईँले युट्युबको कुरा निकाल्नुभयो, हर्क साम्पाङको यो स्टन्टबाजी हो, युट्युब फेसबुक टिकटकमा मात्रै उसले काम गरेको छ, जमिनमा कामै गरेको छैन भन्ने एक थरीले उहाँलाई आरोप लाउँछ नि।
हो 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 हो।
तपाईँ त प्रत्यक्ष रूपमा चाहिँ भिजिट गरिसक्नुभयो होइन, के हर्क साम्पाङको यो स्टन्टबाजी नै रहेछ त?
होइन, सर्वप्रथम हजुरलाई प्रश्नको लागि धन्यवाद छ। यो स्टन्टबाजी भन्दा पनि म सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई मैले अघि पनि भनिसकेको छु, फुर्सदको समयमा आफ्नो काम या त कामलाई यसो के अरे चाहिँ सकिएपछि फुर्सदको समयमा छुट्टीको समयमा विभिन्न के अरे चाहिँ दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले यो के अरे चाहिँ स्थानमा आएर, धरानको स्थानमा यो श्रम संस्कृति पार्कमा आएर अवलोकन गर्नुहोस्, यो स्टन्टबाजी हो कि यो चाहिँ एउटा के अरे चाहिँ विकास निर्माणको काम, पर्यटक प्रवर्धनको काम हो कि स्टन्टबाजी हो भन्ने कुरो प्रत्यक्ष आएपछि उहाँहरूले देख्न सक्नुहुन्छ। हो, हामीले पनि सुन्या हो, देख्या हो, विभिन्न के अरे चाहिँ अनलाइनतिर सामाजिक सञ्जालमा स्टन्टबाजी हो भनेको चाहिँ सुन्या हो, तर अहिले प्रत्यक्ष आएर हेर्दाखेरिको अवस्थामा त्यो कति यहाँ स्थानीयवासी धरानवासीहरूको के अरे चाहिँ यहाँनिर पसिना परेको छ, योगदान परेको छ, मेहनत परेको छ भन्ने कुरो त यो प्रत्यक्ष चाहिँ अवलोकन गरेपछि देखिने कुरा हो।
तपाईँलाई के लाग्छ त यो मेयर हर्क साम्पाङको यो अभियान देशैभरि फैलिनुपर्छ कि धरानमा मात्रै सीमित हुनुपर्छ त?
एकदमै अहिले सबै स्थानीय सरकार वडादेखि नगर हुँदै प्रदेश सरकार र सङ्घीय सरकार स्थापित भएको छ। त्यो स्थापित भएको हिसाबले गर्दाखेरि यस्तो काम स्थानीय स्तरदेखि सङ्घ स्तरसम्म सङ्घले गर्ने काम छँदैछ, सङ्घले पनि के अरे चाहिँ सहयोग गर्नुपर्ने हुन्छ र चाहिँ प्रदेश सरकार छ, प्रदेश सरकार पनि के अरे चाहिँ सहयोग गर्नुपर्ने स्थिति देखिन्छ। सङ्घ अन्तर्गत स्थानीय सरकारले स्थानीय अन्तर्गत सहयोग गर्नुपर्ने देखिन्छ र चाहिँ सबैमा यसरी चाहिँ एउटा के अरे चाहिँ यो मोटिभेसन जस्तो कि अहिले धरानमा चाहिँ धरानका आसपासका विभिन्न ठाउँका के अरे चाहिँ सहरका ठाउँका मान्छेहरू आएर अवलोकन गर्नुहुन्छ भने आफ्नो ठाउँमा पनि त्यस्तो किसिमको चाहिँ एउटा के अरे चाहिँ काम गर्ने के अरे चाहिँ एउटा वातावरण मिलाउनु पर्यो, गर्नु पर्यो भन्ने मलाई लाग्छ।
अब ठ्याक्क तपाईँले सहयोगको कुरा निकालिराख्दाखेरि मेयर हर्क साम्पाङलाई पछिल्लो समयमा उसले मागे जति, उसले सोचे जति, उसले भने जति प्रदेश सङ्घ र विभिन्न राजनीतिक दलले उहाँलाई सहयोग गरिरहेको छैनन् नि।
हजुर हजुर हजुर।
तपाईँ जस्तै युवाले कसरी चाहिँ विश्लेषण गर्नुहुन्छ?
होइन, म चाहिँ के भन्न चाहन्छु भने एउटा राम्रो कार्यको लागि, एउटा व्यक्तिगत कामको लागि त हामीले सहयोग गर्नुपर्ने हुन्छ। एउटा सरकारले भने एउटा जनतालाई, एउटा अभर परेको होइन, एउटा के अरे चाहिँ समस्यामा परेको नागरिकलाई चाहिँ सरकारले सहयोग गर्नुपर्छ भने एउटा सिङ्गो ठाउँको विकासको लागि, जस्तो कि तपाईँको खानेपानीको एकदमै समस्या छ, हामीले के अरे चाहिँ धरान पनि आउँदा जाँदाखेरि पनि देखिरहेको हो र अहिले तपाईँको के अरे चाहिँ खोला खोल्सी विभिन्न ठाउँबाट के अरे चाहिँ स्थानीयवासीहरूले के अरे चाहिँ यहाँनिर जुन किसिमको मेहनत गरिराख्नु भएको छ, भिर पहरा खोला खोल्सीमा पाइप तानिराखेको देखिरहेका छौँ हामी सबैजनाले। त्यो भएको हिसाबले गर्दाखेरि त्यस्ता कुराहरूमा एउटा समग्र जनताको एउटा ठाउँको के अभाव छ, त्यो अभावलाई के अरे चाहिँ राज्यले, सरकारले, सङ्घले, प्रदेशले र नगरले के अरे चाहिँ सहयोग गर्नुपर्ने अवस्था देख्छु म।
अब हजुर भोजपुरको मान्छे हैन, भोजपुरतिर मेयर हर्क साम्पाङको श्रमदान अभियानलाई कसरी हेर्छ र स्थानीय त्यस ठाउँको स्थानीय तहमा श्रमदान अभियान चलेको छ कि छैन त?
हजुर हजुर। एउटा यो चाहिँ अब हर्क साम्पाङज्यूले जुन तरिकाले धरानमा के अरे चाहिँ श्रम अभियान चलाउनु भएको छ देशैभरि र चाहिँ देश बाहिर पनि उहाँको प्रशंसा र सबैजनाले सामाजिक सञ्जाल अनलाइन युट्युब मार्फत हेरिराख्नु भएको छ र यो सम्बन्धमा आफ्नो आफ्नो स्थानीय स्तरमा आफ्नो आफ्नो ठाउँमा विभिन्न ठाउँमा धरान बाहिर पनि गर्नुपर्छ भन्ने त्यो किसिमको चाहिँ एक किसिमको भइरहेछ। तर कस्तो भने एउटा घरको फ्यामिलीमा त एउटा काम गरौँ है भन्ने किसिमको घर सल्लाह के अरे चाहिँ फ्यामिलीमा त मिल्दैन भनेदेखि एउटा सिङ्गो के अरे चाहिँ ठाउँको के अरे चाहिँ परिवर्तनको लागि, विकासको लागि, एउटा श्रमको लागि त्यो अलिकति के अरे चाहिँ लामैसँग के अरे चाहिँ एउटा के अरे चाहिँ गर्नैपर्छ जस्तो लाग्छ। हुन्छ।
तपाईँको नगर प्रमुख, तपाईँको नगर उपप्रमुख, वडा अध्यक्षज्यूहरूले यसरी श्रमदान गर्नुपर्छ भन्ने एउटा चाहिँ शिक्षा दिनुहुन्छ कि दिनुहुन्न त?
हाम्रो पनि अब नगरमा अहिले विभिन्न कुराहरूको चाहिँ उहरू भइरहेको छ, विकास निर्माणको कामहरू भइरहेछ। सर्वप्रथम के अरे चाहिँ खानेपानी, स्वास्थ्य, शिक्षा र चाहिँ सडकहरूमा के अरे चाहिँ अहिले हाम्रो पनि भोजपुरका नगर प्रमुख र उपप्रमुखज्यूहरू र चाहिँ प्रतिनिधिज्यूहरू लाग्नु भएको छ। त्यस पछाडि अब चाहिँ यो समस्याहरू सल्भ भइसकेपछि यस्ता कुराहरूमा पनि हुन्छ होला जस्तो लाग्छ।
अब हामी अन्तमा छौँ हैन, जाँदा जाँदै तपाईँ जस्तो युवाले मेयर हर्क साम्पाङलाई एउटा सन्देश दिनुपर्दा कस्तो खालको सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर। मेरो सन्देश अब म जतिको युवाले अब खासै सन्देश दिनुपर्छ जस्तो चाहिँ लाग्दैन, किनभने धेरै युवाहरूको चाहिँ प्रतिनिधित्व हुनुहुन्छ कि धेरै कुराले के अरे चाहिँ उहाँ एउटा के अरे चाहिँ क्षमतावान, योग्यतावान व्यक्तित्व हुनुहुन्छ। उहाँलाई जुन तरिकाले चाहिँ सामाजिक सञ्जालहरूमा विभिन्न के अरे चाहिँ कुराहरूमा टिका टिप्पणी उहाँको के अरे चाहिँ मान्छेहरूले गरिराख्नुहुन्छ, त्यस्ता कुराहरूमा नकारात्मक कुरामा नलागिकन जुन तरिकाले संसारभरिकै मान्छेले चाहिँ एउटा सकारात्मक तरिकाले के अरे चाहिँ हेरिराख्नु भएको छ भने त्यो कुरामा लाग्ने, केही व्यक्तिको के अरे चाहिँ नकारात्मक कुरामा के अरे चाहिँ नलाग्ने, राम्रो कुरा राम्रो कामहरू गर्नुभएको छ त्यही कुरामा के अरे चाहिँ अगाडि बढ्नुहोस् र मेयर साहबलाई धेरै धेरै शुभकामना। र अन्त्यमा के भन्न चाहन्छु भने जति पनि यो भूतपूर्व चाहिँ गोर्खा सैनिकहरू हुनुहुन्छ, भूतपूर्व गोर्खा सैनिकहरू हुनुहुन्छ र वर्तमान सैनिकहरू देश विदेशमा हुनुहुन्छ, विभिन्न देश विदेशमा रहेका दाजुभाइहरूले एउटा धरानको खानेपानीको लागि, समग्र खानेपानीको लागि होइन, र यो के अरे चाहिँ विकासको लागि अब जस्तो कि माथि चिन्डे डाँडामा के अरे चाहिँ ठुलो एउटा सुम्निमा पारुहाङको के अरे चाहिँ पार्क बन्दैछ, त्यसको लागि विभिन्न के अरे चाहिँ देश विदेशमा बसेर के अरे चाहिँ सहयोग पुर्याइराख्नु भएको छ। राम्रो कामको लागि यसरी नै सहयोग गरिदिनुहोस् र सहयोग गर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस् हस्।
हस्, धन्यवाद, thank you.